सम्पूर्ण देशवासीलाई, विशेष गरेर दार्जिलिङ तराई डुवर्सको जनतालाई स्वतन्त्रता दिवसको धेरै शुभकामना टक्राउन चाहन्छु। र स्वतन्त्रता दिवसको उपलक्ष्यमा कालिम्पोङ भन्नुपर्दाखेरि मेला ग्राउन्ड खालि एउटा ग्राउन्ड मात्रै नभएर एउटा ऐतिहासिक स्थल पनि हो। र सँगसँगै गोर्खा जातिको लागि, दार्जिलिङ तराई डुवर्सका लागि चाहिँ लाल किलाकै काम गरिरहेछ अहिलेसम्म। र सम्पूर्ण जनतालाई म स्वतन्त्रता दिवसको शुभकामना टक्राउन चाहन्छु। र स्वतन्त्रता भनेको, आजादी भनेको खालि ब्रिटिस हुकुमत या अथवा अङ्ग्रेजी शासनबाट मुक्ति मात्रै होइन, डर, भय, अशिक्षादेखि लिएर गरिबीदेखि लिएर समाजमा जति पनि कुरीतिहरू छन् ती सम्पूर्णबाट मुक्ति पाउनु हो। र स्वतन्त्रताले, आजादीले हामीलाई अधिकार पनि दिन्छ र सँगसँगै एउटा भारतीय नागरिक हुनको नाताले धेरै कर्तव्य बोध पनि गराउँछ। र अब 80 साल भइसक्यो स्वतन्त्रता मनाएको, तर काहीँ न काहीँ 80 सालसम्म हामीहरू सायद स्वतन्त्र पूर्ण रूपले भएका थिएनौँ होला। 2026मा हामीहरू पूर्ण रूपमा स्वतन्त्रता हामीले प्राप्त पाएका छौँ। र यहाँ यो 80 सालसम्म हामीहरूलाई यहाँको पश्चिम बङ्गालको राजनीतिले गर्दाखेरि हामीहरूलाई धेरै प्रकारका अन्यलतामा हामीहरू बस्नु पर्यो, राजनीतिक अन्यलतामा हामीहरू बस्न बाध्य बन्नु पर्यो। कङ्ग्रेसको जमानामा कङ्ग्रेसले आएर पहाडदेखि डुवर्सलाई अलग्गै गर्ने काम गर्यो। बादमा सिपिएम आएर तपाईँको सिलिगुडी तराईलाई पहाडदेखि अलग्गै गर्ने प्रयास भयो। ममता दिदीको सरकार र टिएमसीको शासनमा जात जातमा भोट बनाएर चाहिँ बाँड्ने काम पनि भयो। तर भए पनि हाम्रो साझा आकाङ्क्षाले गर्दाखेरि आपसमा परस्पर हामीहरूको सम्बन्ध यथावत बनिरह्यो। तर यो 80 सालमा जुन हामीहरूको यो यात्रा छ, यो त्यति सरल यात्रा थिएन, धेरै कठिन यात्रा। नर्थ इस्टमा धेरै गोर्खा समाजका व्यक्तिहरू विस्थापित पनि हुनु पर्यो। त्यहाँदेखि छोडेर बसेसर अर्को प्रदेशतिर, अरू अरू देशतिर जानु बाध्यता पनि हामीले देख्यौँ। र 80 साल भयो देश स्वतन्त्र भएको, राम्रो हो। तर 80 सालमा काहीँ न काहीँ हामीहरू पूर्ण रूपमा स्वतन्त्र भएका थिएनौँ। सायद यो 2026को जुन चुनावको परिणाम आयो, यो हामीहरूका लागि पूर्ण स्वतन्त्रता हुन्छ भन्ने मलाई पुरा विश्वास छ। र अब पहाडमा धेरै चर्चाहरू छ गोर्खाल्यान्डको विषयलाई लिएर, अलग राज्यको विषयलाई लिएर। म स्पष्ट भन्न चाहन्छु, सरकार बन्नेको 3 महिना भयो र यो 3 महिनाको सरकारको कार्यशैली, कार्यपद्धति, कार्यक्रम हेर्दाखेरि एउटा कुरो स्पष्ट बुझिन्छ, सरकार पनि गोर्खा जातिको पहिलोचोटि पश्चिम बङ्गालमा यस्तो सरकार छ गोर्खा जातिको हित चाहँदैछ। किनभने आजभन्दा 2 दिन अगाडि मात्रै आदरणीय मुख्यमन्त्री शुभेन्दु अधिकारीजीसँग इन्टरलोकेटर पङ्कज कुमार सिंहज्यू स्वयं दिल्लीदेखि आएर अस्तिका दिन मात्रै भेट्नुभयो कलकत्तामा। सेकेन्डचोटिको यो वार्ता थियो, बैठक थियो उहाँसँग 1 to 1। र गभर्नरको हामीहरूले प्रथमचोटिको विधानसभाकै स्पिचमा हामीले सुन्नमा पायौँ कि गोर्खाल्यान्डको समस्याको समाधान मेरो सरकारको प्राथमिकता हो भनेर त्यो पनि हामीले सुन्नमा पायौँ। गृहमन्त्रीजी 2-4 दिन बादमा स्वयं पहाड आउनु हुँदैछ। पहाडमै आएर हाम्रै सङ्घ संस्था, केही विशेष व्यक्तिहरू, पोलिटिकल नेताहरूलाई भेट्ने कार्यक्रम पनि बनिँदैछ, त्यो योजनामा पनि कार्य चल्दैछ। र स्वयं मुख्यमन्त्री पनि चाहनुहुन्छ, पहाड पनि आएर उहाँले भनिसक्नुभयो। र हामीहरूको समाधानको निम्ति प्रतिबद्धता मुख्यमन्त्रीले पनि स्वयं जनाउनु भएको छ र मलाई पुरा विश्वास छ। र हामीहरू पनि छड्दैनौँ नि, हामीहरू पनि यत्तिकै 7 साल 8 साल यहाँनिर मतलब टाइम पास गरेर बसेको व्यक्ति त होइनौँ। म त बार बार भन्ने गर्छु, हेर्नुहोस्, मलाई एउटा जिम्मेदारी जनताले दिएको छ। म नेता हुँ होइन त मलाई मतलब छैन, म साह्रै राजनीतिक व्यक्ति पनि होइन। राजनीति मैले 2019देखि दार्जिलिङ चिनेका दिनदेखि मात्रै मैले पनि राजनीति चिनेको व्यक्ति हो। तर यति चाहिँ हो कि म मेरो जातिलाई चिन्छु, मेरो क्षेत्रलाई चिन्छु र जनताले भोगेको पीडा र मर्काहरू त्यसलाई मैले बुझेको छु। र मेरो एउटै प्रतिबद्धता छ कि हाम्रो क्षेत्रको जनताले पनि न्याय पाउनुपर्छ। आज 80 साल देश स्वतन्त्र हुँदाखेरि देशका भारतका नागरिकले प्राप्त गर्ने सम्पूर्ण जति पनि अधिकारहरू छन् त्यो अधिकार समान अवसर समान रूपले हामीहरूको गोर्खा जातिले पनि पाउनुपर्छ र हामीहरूले पनि धेरै योगदान गरेका छौँ। आज खालि देशको सिमानामा मात्रै नभएर इसरो साइन्टिस्टदेखि लिएर प्रोफेसरदेखि लिएर प्रशासनिक कार्यमा सबैतिर गोर्खाको योगदान छ। र यो सबैलाई हेरेर यो हामीहरूको मैले सरकारलाई पनि भने यो हामीहरूले कसैसँग दान मागेको होइन, भिख मागेको होइन, यो मेरो अधिकार हो। हिजोसम्म पनि हामीहरू अलिक लाटा थियौँ, खालि अरूका लागि काम गऱ्यौँ, अरूका लागि बाँच्यौँ, अरूका लागि मऱ्यौँ। त्यसो गर्दा गर्दै 80 साल बित्यो, तर काहीँ न काहीँ आज मेरै जाति मर्न आँटिसक्यो। अब त अरूले हेरिदिनु पर्यो, देशले हेरिदिनु पर्यो, सरकारले हेरिदिनु पर्यो, सरकारले बुझिदिनु पर्यो। म स्वयं बीजेपीको एकजना व्यक्ति, एकजना नेता कार्यकर्ताको रूपमा पनि भन्न चाहन्छु, सरकार जुनसुकै होस्, सरकार आफ्नो ठाउँमा छ, तर मेरा जातिले यस क्षेत्रको जनताले न्याय पाउनुपर्छ। लामो समय यो भइसक्यो, यो पीडाको, यो कठिनाइको, यो बाधाहरूको। आज हेर्नुहोस् 80 साल हुँदा पनि बुनियादी सडक छैन, पानी छैन, स्कुल छैन, है स्कुल भत्केको छ, स्कुलमा टिचर छैन, टिचर छ भने नानी छैन, अस्पतालमा दबाई छैन, डक्टर छैन, बाटो छैन। र हेर्नुपर्दा त 80 सालमा देश विकास मा अगाडि बढ्दै बढ्दै गए पनि यो हामीहरूको ठाउँ हेर्दा चाहिँ बरु अङ्ग्रेज जाँदाखेरि त योभन्दा अथवा थियो। आज अङ्ग्रेज गएको बादमा नयाँ त केही पनि भएन, झन् जनसङ्ख्या बढेर झन् हरिबिजोग भइसक्यो। यो स्थिति छ। यहाँ विकास पनि हामीहरूका लागि प्राथमिकता हो, युवाले रोजगार पाउनुपर्छ, यहाँ टुरिज्म बढ्नुपर्छ, यहाँ रोपवे बनिनुपर्छ भन्ने ती सबै पनि प्राथमिकता छन्, काम हुँदैछ। र आज स्वतन्त्रता दिवसको रूपमा तपाईँको माध्यमबाट, गफसपको माध्यमबाट जनतालाई यही आश्वस्त गराउन चाहन्छु, हामीहरू सबै लागि परेका छौँ। पोलिटिकल पार्टीका नेताहरूले धेरै बयानबाजीहरू गर्छन्, त्यसको पनि म स्वागत गर्छु। नयाँ पार्टी खोलिँदैछन्, त्यो पनि स्वागतयोग्य हो। जेनजीले आफ्नो पीडा पोख्दैछन्, त्यो पनि एकदम स्वागतयोग्य हो। तर एउटै हो, यो जुन साझा आकाङ्क्षाको हामीहरू कुरा गर्छौँ, त्यो चाहिँ कुनै पोलिटिकल पार्टीको मात्रै पेवा होइन, कुनै व्यक्ति विशेषको मात्रै त्यो पेवा होइन, मुद्दा होइन। अनि म बार बार भन्छु, आजसम्म हामीले पीडा मार्का भोग्दा भोग्दै पनि 80 सालको जुन यात्रा थियो त्यो पार गऱ्यौँ भने एउटा एकता कहीँ न कहीँ मतलब एउटा सङ्गठित भएर हामीहरू अगाडि बढ्दाखेरि आज भएको। तर त्यो सङ्गठित हुने अझै बढी समय आएको म देख्छु, किनभने यो बेलामा हामीहरू एक भएर आफ्नो पार्टीको झन्डा, पार्टीको सङ्गठन, पार्टी नहेरेर जाति हेरेर हामीहरू एक साथमा अगाडि बढ्यौँ भने सरकार पनि बाध्य हुन्छ। हामीहरू जुन सरकारका समक्ष कुरा राख्छौँ, राख्ने गर्छौँ, हामीहरूलाई पनि अलिकति बल मिल्छ। तर यहाँ काहीँ न काहीँ यहाँ प्रतिस्पर्धा जाति हितका लागि भएको छैन, झन्डाका लागि, पार्टीका लागि भएको छ। त्यो चाहिँ हानिकारक हो यस क्षेत्रका लागि पनि, जनताका लागि पनि जस्तो मलाई लाग्छ। लोकतन्त्रमा सबै प्रकारका कुराहरू हुन्छन्, कसैले यहाँ मतलब आलोचना गर्न पनि पाइन्छ, कुनै सरकारको काम राम्रो लागेन भने त्यसको आलोचना गर्न पनि पाइन्छ। यो लोकतन्त्रको मतलब खुबसुरती पनि हो। लोकतन्त्र यी सबै कुराले गर्दा नै बलियो बनिन्छ होइन। मतलब हर घर जलका लागि है नल खोज्ने, पानी खोज्ने, पाइप खोज्ने काम चलिरहेछ। 4 दिन अगाडि पनि एउटा अर्को इन्क्वायरीका लागि कमिसन बसिसकिरहेछ, त्योभन्दा अगाडि पनि धेरै कमिसनहरू बसिसकेको हो। हुन त यहाँनिर जाँच गर्ने मान्छे जुन आउँछन् नि व्यक्तिहरू, कमिसनरहरू या जुन पनि अहोदामा इन्जिनियर, उनीहरूलाई पनि किनिदिन्छन्, बुझ्नुभयो नि। यहाँ त जाँच गर्नका लागि जो डिपार्टमेन्टल इन्क्वायरीमा आउँछन् उनीहरू पनि बिक्री भइदिन्छन्।
योपालि पनि।
बुझ्नुभयो? अहिले होइन, 2 महिना अगाडि सुन्थ्यो त्यो धेरै जाँच गरायो नि, मैले जाँच कम्ती गराएको हो, तर जाँच रिपोर्ट 400-500 पेजको बनाउँछन्, तर जाँच चाहिँ जसले भ्रष्टाचार गर्छ त्यसैको पक्षमा भनिन्छ। किनभने अब जनताको पैसा लुटेको छ, अनि त्यही लुटेका पैसाले त्यो इन्क्वायरी कमिटीलाई पनि यहाँ किनिदिने काम, उनीहरूलाई बागडोग्रामा एकदम राम्रो राम्रो गाडी पठाइदिने, रिसिभ गर्ने, राम्रो राम्रो होटलमा बसाउने बेलुका भएपछि, अनि ब्रान्ड पनि कुन हो, ब्लू लेबल अरे सबै दिने, यहाँ सब प्रकारको काम हुँदो रहेछ। तर अब यो प्रकारको काम चल्दैन। कमिसनले आफ्नो काम गर्दैछ। स्पेसिफिक हर घर जललाई पनि लिएर, अमृतलाई लिएर पनि इन्क्वायरीहरू, जाँचहरू हुँदैछ। हामीहरू कानुनका मुताबिक जे पनि उचित कारवाही हुन्छ त्यो हामीहरू अवश्य गर्छौँ। हेर्नुहोस्, अनि फेरि कानुन आफ्नो जग्गामा छ, तर जनतालाई ठगेको छ, लुटेको छ, अनि कानुनले केही काम गर्दैन भने सांसदले जे काम गर्नुपर्छ बाङबुङ पर्ने काम त म पनि गरिदिन्छु। हेर्नुहोस्, किनभने म यति पनि मान्दछु कि धेरै जग्गा कामहरू रोकिएको छ, किन भन्दा 1.5 साल जति भयो जल जीवन मिसनको पैसा नआएर राम्रो काम गर्ने ठेकेदारको पनि कामहरू अड्केको छ। सरकारले त्यो पैसा दिने प्रक्रिया पनि सुरु गर्छु भनेको छ र अलिकति ब्यालेन्स एप्रोच हामीले पनि राख्नुपर्छ। हामीहरूको उद्देश्य कसैलाई सजा दिनु होइन, हामीहरूको उद्देश्य कसैलाई मतलब प्रताडना दिनु होइन, हामीहरूको उद्देश्य यति नै हो कि जनताले पानी पाओस्।
गृहमन्त्री आउँछ भनेर दोहोऱ्याइरहनु भएको छ है।
21 22 20 21 22 तय छ।
गृहमन्त्री विशेष पहाडलाई पनि केही लिएर आउनुहुन्छ कि, किनभने धेरै जोड दिइरहनु भएको छ तपाईँले, अलिकति स्पष्ट बनाइदिनुहोस्।
होइन, पहाडलाई लिएर गृहमन्त्रीजी एकदम उहाँ मतलब पहाडका पक्षमा हुनुहुन्छ, गोर्खा जातिका पक्षमा हुनुहुन्छ। म तपाईँलाई अब भन्नुपर्दाखेरि हेर्नुहोस्, गृहमन्त्रीले म चुनाव यहाँ रिजल्ट आइसक्दा जाँदाखेरि राजु ज्यादा वेट मत गरौँ, मैले स्वयं भनेको थिएँ सायद 6 महिना 8 महिना लाग्छ होला, त्यतिखेर सुन के गर्ने भन्ने छलफल हुँदा 6 महिना 8 महिना किन कुरा गर्ने, 2 महिनामा गरिहाल्नु, त्यस्तो प्रकारको कुरा भएको थियो। फेरि योपालि गृहमन्त्रीजी सिलगढी आउँदाखेरि केही कुरा उहाँले अरू मैले सार्वजनिक रूपले भन्न सक्दिनँ, अरू केही कुरा बातचित गरेर उहाँले भन्नुभयो राजु 4 महिना जति अझै पर्खी, त्यो कुरा पनि गृहमन्त्रीले भन्नुभयो। र मतलब जहाँसम्म मैले गृहमन्त्रीसँग जति हाम्रो विषयवस्तुलाई लिएर कुराकानी भएको छ, उहाँ हाम्रा पक्षमा हुनुहुन्छ, उहाँ चाहनुहुन्छ गोर्खा जातिले न्याय पाएको हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ। हाम्रा लागि बेटिङ गर्ने व्यक्ति स्वयं गृहमन्त्री नै हुनुहुन्छ। तर आएर चाहिँ केही खुलासा गर्नुहुन्छ चाहिँ म भनिहाल्दिनँ, तर भने धेरै विषयवस्तुहरूलाई हामीहरूले राखेका छौँ, इन्टरलोकेटरले राखेको छ, गृहमन्त्री पनि आफ्नो पक्षबाट है मतलब केही कुराहरू यहाँनिर तपाईँको एलायन्स पार्टीदेखि लिएर सङ्घ संस्थादेखि लिएर अरू आइबी डिआइबीदेखि लिएर अरू धेरै विषयवस्तुलाई हेरेर उहाँले पनि केही गर्नुहुन्छ। किन भन्दा यति ठुलो निर्णय गर्दाखेरि देशको गृहमन्त्रीको पनि सबै पक्षको उहाँले पनि कुराहरू सुनेको हुनुपर्छ। सायद यो एउटा सरकारी प्रक्रिया पनि होला जस्तो मलाई लाग्छ। र निश्चिन्त बस्नुहोस्।
के भन्ने जनता असमञ्जसमा छन् दार्जिलिङ।
एउटा कुरो मैले अस्ति पनि भने, जसले अपराध गरेका छन्, भ्रष्टाचार गरेका छन्, न्याय हुन्छ, बुझ्नुभयो नि। जनताले चाहिएको, जनतालाई मतलब सरकारले दिएको पानीदेखि बाटोदेखि रुपियाँ पैसा जुन नेताले खाएको छ त्यो जनतालाई फिर्ताउनु पर्छ। एउटा इन्क्वायरी हुँदैछ, इन्क्वायरीका लागि कमिसन बसाइसक्यो, कमिसन पनि high power commission, commission to any extent गरेर जुनै पनि कुराको तपाईँ पञ्चायतदेखि म्युनिसिपालिटीदेखि जिटिएदेखि कुनै पनि extent to whatever extent they want गएर चाहिँ उनीहरूले जाँच गर्न पाउँछन्, बुझ्नुभयो नि। त्यसका जाँचमा केही तथ्य आयो भने फेरि त्यो जाँच इडीले पनि गर्छ, सिबिआईले पनि गर्छ, जुन लेभलको आवश्यकता पर्छ त्यो भयो। र अर्को कुरा जोइनिङको कुरा हेर्नुहोस्, अब यस्तो छ, अब गङ्गा खोलामा धेरै सानसाना मसिना मसिना खोला आएर त्यहाँनिर मिल्ने गर्छन्, बुझ्नुभयो नि। तर जुन गङ्गाको पवित्र नदी छ, बुझ्नुभयो नि, त्यसको प्रवृत्ति, बुझ्नुभयो नि, त्यसको स्वरूप र त्यसको पवित्रता त कहिले पनि परिवर्तन हुँदैन नि, झन् ठुलो गङ्गा भएर अगाडि बढ्छ। र सङ्गठनमा मतलब धेरै प्रकारको व्यक्तिहरू जोडिन्छन् है, म सबैलाई स्वागत पनि जनाउँछु। तर कोही व्यक्तिले जनतालाई या मतलब सरकारलाई ढाँट्ने काम गरेको छन्, उचित जे कारवाही हुनुपर्छ त्यो बीजेपीमा भए तापनि अवश्य हुन्छ, नहुन पनि सक्छ। किन भन्दा हाम्रो मान्छे बेसी बाठाहरू पनि छन्, केही कुरा भयो भने मलाई त यसो हरायो, मलाई उसो हरायो भन्ने पनि छ। हेर्नुहोस्, इन्टरलोकेटरले आफ्नो काम गर्छन्, तर हुनसक्छ इन्टरलोकेटरले पनि भने होला तपाईँहरूको केही छ भने लिखितमा दिनुहोस्। अनि म तपाईँलाई एउटा कुरो भन्छु, म एकजना एक्टिभिस्ट ग्रुपसँग भेटेँ, आसामबाट पनि थिएँ, मणिपुरबाट पनि थिएँ, अरुणाचलबाट पनि थिएँ। मैले भने यो इस्युजलाई अझै व्यापक बनाउनु, बुझ्नुभयो नि, मतलब खालि आइडेन्टिटीका साथ र खालि दार्जिलिङका साथ मात्रै जोडेर नहेर्नु, यसलाई अझै व्यापक बनाउनु। किनभने यहाँ अलग राज्य गोर्खाल्यान्ड बनिन्छ भने, यहाँ समाधान हुन्छ भने त्यो समाधानले चाहिँ मणिपुरको गोर्खालाई पनि बोकेको होस्, त्यो समाधानले आसामको गोर्खालाई पनि बोकेको होस्। भोलि आसाममा पनि कसैले विदेशी भन्छ भने ऊ भारतमा मेरो एउटा मुल्क छ, मेरो एउटा भारतमा एउटा राज्य छ, त्यो राज्यको म व्यक्ति हुँ, या मेरो भाषा बोल्ने व्यक्तिको पनि राज्य छ भन्ने एउटा भावना त्यसले बोकेको होस् भन्ने त मैले पनि भने। त्यो सबै प्रकारका हुन्छन्।
अच्छा, तपाईँले पनि सायद हेर्नुभयो होला,
इन्टरलोकेटरले भनेको हुन पनि सक्छ, तर हामीहरू अलिकति आफै पनि फुर्केछौँ, तपाईँलाई पनि त्यो थाहा छ। अब के भने हामीहरू के भन्दै अगाडि घुम्दैछौँ, त्योसँग मलाई के इन्टरलोकेटर त भेटेर आफ्नो कुरा राख्ने हो, बुझ्नुभयो नि।
त्यो सरकारसँग पुर्याउने कुरा भनेको तपाईँ छँदैछ। 2019देखि तपाईँ हो, जति बेला इन्टरलोकेटर पनि चाहिएन। जुन छुट्टै राज्य गोर्खाल्यान्ड हुन्छ त्यो सिधै संसदबाट हुन्छ, त्यसको निम्ति तपाईँलाई चुनेर पठाइएको छ। अब मानिसहरूले खोजिरहेका छन् यहाँका पहाडवासीले, तपाईँले प्राइभेट बिल ल्याउनु पर्यो संसदमा, तर राजु विष्टले प्राइभेट बिल किन ल्याउँदैन, खालि आश्वासन के दिन्छ भनेर मानिसहरूको प्रश्न छ।
म त बिल आउँदा बोल्छु नि, बिल आउँदा बोल्छु। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, म प्राइभेट बिल ल्याउँछु, बुझ्नुभयो नि, प्राइभेट बिल ल्याउँछु। प्राइभेट बिल त मैले युनिभर्सिटी पनि ल्याएँ, आजसम्म त लागेको पनि छैन। यो जसले यो प्रकारका कुरा गर्दैछन् नि त्यो बेकानी मान्छे हो, बुझ्नुभयो नि।
अच्छा, प्राइभेट बिल ल्यायो भने चाहिँ कसरी यो खारेज हुन्छ?
सुन्नुहोस्, अरे प्राइभेट मेम्बर बिल हेर्नु, जबसम्म सरकारले चाहँदैन, बुझ्नुभयो नि, कुनै पनि म भन्दैछु नि, जबसम्म सरकारले चाहँदैन, बुझ्नुभयो, तबसम्म कोही बिल आउँदैन।
सरकार त तपाईँहरूकै फेरि।
यो कुरा तपाईँलाई थाहा हुनुपर्छ। र सरकारले चाहेर सरकार अलरेडी एउटा प्रोसेसमा छ, बुझ्नुभयो नि। मैले त्यहाँ एउटा बिल ल्याएर चाहिँ त्यो बिल त इन्ट्रोड्युस पनि भएन भने के जातिलाई हास्यास्पद स्थितिमा मैले राख्नु, के म नाटक गर्न गएको? हेर्नुहोस्, यहाँ ड्रामा गर्ने नाटक गर्ने धेरै व्यक्तिहरू छन्। त्यो नाटक र त्यो ड्रामा गर्नको लागि म दिल्ली गएको होइन, बुझ्नुभयो नि। मलाई नाटक ड्रामा गरेर म त राजुको विष्टको त वाह हुन्छ, प्राइभेट मेम्बर बिल ल्यायो भने त राजु विष्ट जिन्दाबाद सबै हुन्छ, तर के मेरो जातिले न्याय पाउँछ? बुझ्नुभयो नि। के मेरो नम्बर बढाउनु उचित हो कि जातिले न्याय पाउनु चाहिँ उचित हो? र त्यति बेकुफ छुइनँ नि म।
राजुजी, तपाईँमाथि यति विश्वास गरेर
यो मतलब म अन रेकर्ड भन्दैछु, आजसम्म न मैले बोले जति कुनै दिन कसैले पार्लियामेन्टमा बोलेको छ, न मैले जातिको अडानले जति सरकार पक्षमा आजसम्म कसैले राखेको छ। म चुनौती दिन्छु, आजभन्दा पहिले अगर यो प्रकारको कुनै प्रयास भएको छ, जनता छ मेरा साथमा, एलायन्स पार्टी छन्, तपाईँहरू जस्ता मिडियाका साथीहरू हुनुहुन्छ, सबै मेरो ऊर्जाको काम गर्नुहोस्। पहिले तपाईँले अलिकति पढ्नुपर्छ, बुझ्नुभयो नि। म त 7 साल भइसक्यो पार्लियामेन्टमा, एकखेप गएर बुझ्नुहोस्, बुझ्नुभयो नि। अनि यतिकै हाउडेमा हामीले प्रश्न सोधेर मात्रै पनि हुँदैन। मैले तपाईँलाई भनिदिइसकेँ त, त्यहाँ जातिको मजाक बनाउनु।
होइन, जनताले यो प्रश्न गरिरहेका छन्, हामीले त्यो गरेका छौँ।
सुन्नुहोस् न, मैले भने त तपाईँलाई, प्राइभेट मेम्बर बिल मैले ल्याउँदाखेरि यहाँ क्या मेरो जातिले न्याय पाउँछ? राजु विष्टले प्राइभेट मेम्बर बिल ल्यायो भने म त थपडी त बजाउँला, तर अल्टिमेटली त न्याय भएन। यही न्याय पाउनका लागि, बुझ्नुभयो नि, त्यसका लागि त प्रयास चल्दैछ नि, त्यसका लागि त इन्टरलोकेटर एपोइन्ट भएको नि, त्यसका लागि त गृहमन्त्री आउनु हुँदैछ नि। सो फेरि पनि यो नाटक गर्ने, यो देखावटी, यो देखाउने प्रवृत्तिदेखि चाहिँ हामीहरू बाहिर निस्किनुपर्छ। यही प्रवृत्तिले आजसम्म 80 सालसम्म हामीले न्याय यही कारणले गर्दा नपाएको। हेर्नुहोस्, आफ्नो गाउँमा हिरो बनिनु न, के मतलब? त्यो गाउँले गाउँबुढाले दिने होइन, बुझ्नुभयो नि। समाधान त सरकारले दिने हो, दिल्लीमा दिने हो। अब अनि अर्को हेर्नुहोस्, जुन लेभलको कुरा हुन्छ, जुन लेभलको गृहमन्त्रीसँग वार्ता हुन्छ, प्रधानमन्त्रीसँग बात हुन्छ, अरू मन्त्रालयसँग बात हुन्छ, म त अरू नेता जस्तो बाङबुङ बोलिहाल्ने खालको व्यक्ति होइन, बुझ्नुभयो नि। धेरै प्रकारका कुराहरू हुन्छ।
अब त्यो कुरा अलग्गै व्यवस्थाको पनि सोच्नु भएको छ कि डेभलपमेन्टको लागि पनि सोच्नु भएको छ?
होइन, मैले यत्रो लामो भाषण दिएँ, 10 मिनट 7 मिनट बोलेँ होला। 7 मिनटमा त मैले पिपिएसकै समाधानकै कुरा गरेँ। डेभलपमेन्टमा पनि हामीहरू पछाडिएका छौँ, बुझ्नुभयो नि। यस्तो हो नि, म गाउँमा डुल्दाखेरि गाउँका जनता आउँछन्, बाटो बनाइदियो भनेर के भन्नु? नदेऊ नदेऊ, म खालि गोर्खाल्यान्डका लागि मात्रै बनिएको, त्यसो भन्नु। सो भन्न सजिलो छ, जसले भन्दैछ भन्दै गरोस्, के फरक पर्छ? मलाई कसै नेतालाई प्रुभ गर्नका लागि मैले राजनीति गर्नु कि जनताका लागि मैले राजनीति गर्नु? सो जनताले आज जुन भोग्दैछ, पानी, सडकदेखि स्कुलदेखि शिक्षादेखि, यहाँ बिमारी हुँदाखेरि मान्छे मर्ने अवस्था हुन्छ। यहाँ एउटा नाथे ब्लड टेस्ट गर्नु पर्दाखेरि सिलिगुडी झर्नुपर्छ, भन्नुभयो नि। यी सबै पनि हामीहरूका प्राथमिकता हुन्। र जहाँसम्म स्थायी समाधान भन्नु, कुन सरकार 3 महिना नहुँदैखेरि तपाईँको विधानसभामा आजसम्म गोर्खाल्यान्डको समस्याको समाधान म गर्छु भनेर सुन्नुभयो? कुनै दिन सुन्नुभएको थियो? के भन्थ्यो?
खालि यो विधानसभा, पश्चिम बङ्गालको विधानसभामा यहाँ विभाजन हुँदैन भन्ने मात्रै बिलमा बार बार आएर त्यहाँ डिस्कसन भएको छ। कुनै दिन गोर्खाल्यान्डको समस्याको समाधान गर्छु भन्ने कुनै पनि बयानबाजी भएन। अरू भन्नुहोस्।